यस हिमशिखर बहुद्देश्य सहकारी संस्था लिमिटेडको परिकल्पनाकार एवं विभिन्न कालखण्डमा संस्थाको नेतृत्व गर्दै सहकारीलाई समुदायमा स्थापित गर्न योगदान पुर्याउनुहुने सम्पूर्ण अग्रजहरूप्रति यो महत्त्वपूर्ण वार्षिक सभामा सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय शेयर सदस्यज्यूहरू, संस्थाको 9औं साधारण सभाबाट निर्वाचित वर्तमान सञ्चालक समितिलाई प्राप्त जिम्मेवारीप्रति हर सम्भव सजग र वफादार रही काम गर्ने प्रयास गरिरहेका छौँ। हाम्रो कार्यकालको अन्तिम 2 वर्ष विश्वव्यापी महामारी कोभिड-19 ले प्रतिकूल प्रभाव पार्यो र आज पनि महामारीको जोखिम कायमै रहेको अवस्था यहाँहरू सबैलाई सर्वविदित नै छ। पछिल्लो समय कोभिडको जोखिमको अवस्था विश्लेषण, सरकारको निर्देशन, नियामक निकायमा का सूचनाहरूको पूर्णतः परिपालनासहित जनस्वास्थ्यका मापदण्ड र सुरक्षाका सम्पूर्ण उपायहरू अवलम्बन गरी सदस्यहरूको निर्णायक सर्वोच्चता सहितको सहभागिताको सम्मान एवं सुनिश्चितताको पुनित अभियानमा आज हामी एकाकार भएका छौँ। हामी चुनौतीलाई अवसरमा बदल्दैछौँ। हाम्रो सोच, सिर्जना र नवसिर्जनाको माध्यमबाट सदस्यहरूको समृद्ध जीवन सिर्जनामा काम गरिरहेका छौँ। हामीले सैद्धान्तिक पक्षको गतिशीलता, नैतिक पक्षको नेतृत्व, उच्च प्राविधिक पक्षको सामर्थ्यलाई संस्थाको आदर्श बनाएका छौँ। हामी हाम्रा अग्रजहरूले सजाएका सपना पूरा गर्ने आधार खोजिरहेका छौँ। हामी वर्तमानलाई बदल्ने, भविष्य निर्माण गर्न सम्पूर्ण बहुद्देश्य सहकारी संस्था लिमिटेडको इतिहासलाई गौरवपूर्ण बनाउन चाहन्छौँ। हामीलाई थाहा छ, हिमशिखर बहुद्देश्य सहकारी संस्था लिमिटेड गौरवशाली त्यति बेला हुन्छ जति बेला सहकारीका सिद्धान्त, जीवन मूल्य, नवसिर्जनाको धरातलमा सदस्यहरू सफल र सक्षम हुन्छन्। आदरणीय शेयर सदस्यज्यूहरू, अब म सम्मानित सभामा समीक्षा अवधि आर्थिक वर्ष 77-78 को प्रगति प्रतिवेदन साथै चालु आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। संस्थाको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम तर्जुमा गर्दा विगत आर्थिक वर्षको कार्य प्रगतिबाट भएको सिकाई, महामारीको परिस्थिति, उपलब्ध स्रोत तथा साधनहरूको उपलब्धता, नियामक निकायको मार्गदर्शन, सहकारका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यासहरू र मूलभूत रूपमा संस्थाको रणनीतिक व्यावसायिक योजनाले अङ्गीकार गरेको ध्येय, परिकल्पना, उद्देश्य तथा लक्ष्यहरूका आधारमा पहिलो वर्षको कार्यान्वयनको अनुभव र सदस्यहरूको सुझावलाई आत्मसात गरी तयार गरिएको बेहोरा अनुरोध गर्न चाहँदछौँ। आर्थिक वर्ष 77-78 को प्रगति प्रतिवेदन। संस्थाले विश्वव्यापी महामारी कोभिड-19 को जोखिमका बेला पनि सरकारको निर्देशन, नियामक निकायमा सूचनाहरूको पूर्णतः परिपालनासहित जनस्वास्थ्यका मापदण्ड र सुरक्षाका सम्पूर्ण उपायहरू अवलम्बन गरी सदस्यहरूलाई निरन्तर सेवा प्रदान गरेको सबैमा सर्वविदित नै छ। यस कार्यमा ज्यानको बाजी लगाएर सदस्यको सेवामा समर्पित हुने संस्थाका कर्मवीर कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु। 12औं साधारण सभाले स्वीकृत गरेको नीति तथा कार्यक्रमको समग्र कार्य प्रगति योजना अनुरूप नै रहेको छ। संस्थाको स्रोत साधन तथा क्षमता उपयोग मार्फत प्राप्त उपलब्धिमा योगदान गर्नुहुने सबैमा संस्था उच्च कदर गर्दछ। संस्थाको नियन्त्रण तथा अनुशासन कायम गर्न सञ्चालक समितिले स्वीकृत नीति तथा कार्यक्रम अनुसार 16 पटक बैठक बसी आवश्यक निर्णय गरेको छ। समग्रमा सञ्चालक समितिको बैठकको औसत उपस्थिति 81.94% रहेको छ। संस्थालाई प्रजातान्त्रिक नियन्त्रण प्रणाली अनुसार सञ्चालन गर्न तथा स्वयंसेवीहरूको नेतृत्व विकास तथा स्वामित्व स्थापित गर्न संस्थामा तफसिल बमोजिमका उपसमितिहरू क्रियाशील रहेका छन्। ऋण उपसमिति, 2 शिक्षा उपसमिति, 3 पदपूर्ति उपसमिति, 4 राहत उपसमिति, 5 महिला उपसमिति। दैनिक प्रशासनलाई व्यवस्थित बनाउन संस्थाको विनियम बमोजिम साधारण सभाबाट स्वीकृत नीति तथा कार्यक्रम अनुसार समीक्षा आर्थिक वर्षमा तफसिल बमोजिमका व्यवस्थापन संरचना रहेको छ। समीक्षा आर्थिक वर्षमा संस्थाको नियामक निकायहरूबाट सुपर्यवेक्षण भएको छैन, तर नियमित समन्वय र अन्तर्क्रिया तथा सहकार्यका कार्यक्रमहरूलाई नियमितता दिइएको छ। संस्थाको वार्षिक लेखा परीक्षण प्रतिवेदन अनुसार संस्थाले कर दाखिला गरी कर छुट्टा प्रमाणपत्र समेत लिइसकेको छ। संस्था सञ्चालनलाई सुरक्षित बनाउन 21वटा कार्यविधि निर्माण गरी सोको आधारमा संस्था सञ्चालन गरिरहेको छ। कोभिड-19 महामारीका कारण भौतिक सिकाएका अवसरहरू समीक्षा अवधिमा सिर्जना भएनन्, तर अभौतिक रूपमा राष्ट्रिय सहकारी बैंकबाट सिकाइएका अवसरहरू सिर्जना भएका थिए। तर समीक्षा आर्थिक वर्षमा सदस्य शिक्षाका कार्यक्रमहरू लक्ष्यअनुसार सञ्चालन गर्न सकिएन। उक्त अवधिमा मिति 77/9/10 गते 21 जना, मिति 77/10/23 गते 16 जना र मिति 77/12/23 गते 22 जनालाई जम्मा गरी 59 जना सदस्यहरूलाई सहकारी शिक्षा तालिम प्रदान गरिएको छ। समीक्षा आर्थिक वर्षमा संस्थाले मिति 77/8/14 गते 77/8 सम्म सञ्चालन गरेको बेमौसमी तरकारी खेतीको तालिममा 27 जना सदस्यहरू लाभान्वित भएका छन्। उक्त तालिम लिएर सदस्यहरू स्वरोजगार समेत भएका छन्। समीक्षा आर्थिक वर्षमा विभिन्न कारणले मृत्यु भएका संस्थाका 14 जना सदस्यहरू शेरबहादुर ढोली, नारायण चन्द्र उपाध्याय, शेरबहादुर चन्द, भुवन प्रसाद पनेरू, चिन्तामणि ढुङ्गेल, पुष्कल कर्माचार्य, प्रकाश बहादुर शाह, पार्वती चौधरी, सुनिता लामिछाने, राजेन्द्र कुमार चौधरी, अरुण थारू, पवित्रा शाही, पद्मराज पाठक, विमला यादवका आश्रित परिवारलाई नियमानुसारको राहत वितरण गरिएको छ। उक्त अवधिमा संस्थाका 4 जना सुत्केरी महिला सदस्यहरू नन्दा जोशी, नेत्रा भण्डारी, निर्मला कुमारी उप्रेती र राजमती जागरीलाई सुत्केरी खर्च उपलब्ध गराइएको छ। मिति 77/9/23 गते संस्थाको वार्षिक उत्सवको अवसरमा रक्तदान कार्यक्रम सम्पन्न गरियो। उक्त कार्यक्रममा 25 जनाले रक्तदान जीवनदान गरेर सहयोग गरेका थिए। कोभिड-19 महामारीको बेला भएको बन्दाबन्दीमा बेखर्ची भएका विपन्न परिवारलाई सामाजिक उत्तरदायित्व अन्तर्गत रु 40,000 बराबरको खाद्यान्न धनगढी उपमहानगरपालिका मार्फत वितरण गरिएको थियो। कोभिड-19 महामारीको उपनगरपालिकाको अगुवाईमा भएको अक्सिजन प्लान्ट जडानका लागि रु यो गलत 1 लाख भएको छ, सच्याइदिनु होला कृपया। यो 50,000 हो, यहाँ प्रेस मिस्टेक भएर 1 लाख भइराखेको छ। 1 लाख भइरहेको छ, 50,000 मात्र भयो है। धनगढी उपमहानगरपालिका अगुवाईमा भएको अक्सिजन प्लान्ट जडानको लागि रु 50,000 योगदान गरिएको थियो। सहकारी अभियानमा योगदान गर्ने पत्रकारलाई सम्मान गर्ने संस्थाको नीति बमोजिम संस्थाको साधारण सभामा संस्थाबाट पुरस्कार तथा सम्मान गर्ने घोषणा गरिएको छ। संस्थाबाट प्रवाह हुने सेवाको गुणस्तर सुधारको लागि राष्ट्रिय सहकारी बैंकको स्तरीकरण कार्यक्रम अन्तर्गतको केयर कार्यक्रममा सहभागी भएका छौँ। संस्थाको कार्यक्षेत्र स्थापना कालमा साबिकको धनगढी उपनगरपालिकाको 14वटा रहेकोमा हाल धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका, गौरीगङ्गा नगरपालिका र कैलाली गाउँपालिकासम्म विस्तार भएको छ। साथै मिति 78/11/10 गतेदेखि कैलाली गाउँपालिका र हँसुलियामा र मिति 78/11/26 गतेदेखि गोदावरी नगरपालिकाको अतरियामा दुईवटा शाखाहरू सञ्चालनमा ल्याएका छौँ। संस्थाको प्रधान कार्यालय धनगढी 5 तारानगरमा रहेको हिमशिखर भवनसँगै रहेको 8 धुप जमिन पार्किङ तथा संरचना निर्माणका लागि आवश्यक देखिएकोले रु 42 लाखमा खरिद गरिएको छ। आदरणीय शेयर सदस्यजीहरू, अब म आर्थिक वर्ष 77 समग्र सहकारी क्षेत्रले भोगेको महामारीको प्रभाव न्यूनीकरण गरी संस्थाले विकास गरेको व्यवसाय निरन्तरताको अवधारणामा आधारित भई रणनीतिक व्यवसायिक योजनाको आधारमा यी नीति तथा कार्यक्रमहरूको विकास गरिएको छ। नीति तथा कार्यक्रम निर्माण गर्न प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा योगदान गर्नुहुने सदस्यज्यूहरू, सञ्चालकज्यू, लेखा समिति, उपसमितिहरू, व्यवस्थापन लगायत सबैमा आभार व्यक्त गर्दै संस्थाको चालु आर्थिक 78-79 को नीति तथा कार्यक्रमहरू यस गरिमामय साधारण सभामा पेश गर्न चाहन्छु। बन्द सत्रमा छलफल गरी पारित गरिदिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। यी सब बन्द सत्रमा गर्नुपर्ने कुरा हुन्, तर सबै गयो भने वाचन गरिदिउँ भनेर मात्र हो। बन्द सत्रमा तपाईँहरूले सब पास गर्नुपर्ने हो। संस्थाको आर्थिक 78-79 को वार्षिक कार्यक्रम 1 करोड 50 लाख सेयर रकम थप गरी यस आर्थिक वर्षमा 4 करोड 70 हजार सेयर रकम पुरा गर्ने, 9 करोड 55 लाख निक्षेप थप गरी 45 करोड निक्षेप लक्ष्य पुरा गर्ने, 1000 सेयर सदस्य थप गरी 3800 3800 सेयर सदस्य बनाउने लक्ष्य लिएको छ। हाल साबिक जम्मा बाल बचत खातामा 150 जना बाल बचतकर्ता थप गर्ने लक्ष्य लिएको छ। संस्थाका सदस्यहरूलाई सिप तथा तालिम प्रदान गरी पुँजी उपलब्ध गराउने, बिउ उत्पादन भण्डारण र बजारीकरणमा काम गर्ने, असल सदस्य प्रोत्साहन अन्तर्गत उत्कृष्ट बचतकर्ता एकजना, असल ऋणी एकजना, उत्कृष्ट व्यवसायी एकजना, अधिक सदस्य वृद्धि गर्दा एकजना छनौट गरी पुरस्कृत गर्ने, सहकारी दिवस स्थापना दिवस कार्यक्रममा सामाजिक कार्य गर्ने, संस्थाका शेयर सदस्यहरूलाई इच वन क्याच वन म र मेरो साथी सँगसँगै हिमशिखर विस्तार अभियानको नारा कार्यान्वयनमा अनुरोध गर्ने, सहकारी सम्बन्धी सकारात्मक समाचार प्रेषण गर्ने पत्रकारहरूमध्येबाट एकजना पत्रकारलाई रु 5155 उत्कृष्ट सहकारी पुरस्कार दिने, संस्थाका शेयर सदस्यहरूमध्ये पुरुष 70 वर्ष माथिका र महिला 65 वर्ष माथिका एक एक सदस्यलाई ज्येष्ठ नागरिक सम्मान गर्ने, कर्मचारी सञ्चालक तथा इच्छुक शेयर सदस्य सहितको सहभागितामा अवलोकन भ्रमण तथा वनभोज कार्यक्रम आयोजना गर्ने, संस्थाका सञ्चालक तथा कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्नका निमित्त तालिमको व्यवस्था गर्ने, माध्यमिक विद्यालय स्तरका विद्यार्थीहरू सम्मिलित अन्तर्विद्यालय हाजिर जवाब प्रतियोगिता, वक्तृत्व कला प्रतियोगिता तथा अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्ने, विभिन्न सहकारी एवं गैर सहकारी सङ्घ संस्था, वित्तीय संस्था तथा स्वरोजगार कोष आरएमडीसीबाट सहुलियत ब्याजदरमा ऋण दिने, डेरी व्यवसाय सञ्चालनमा ल्याउने र दुध सङ्कलनका निमित्त किसानहरूलाई भैँसीका गोठ निर्माणका लागि कृषि कर्जा दिने, गौरीगङ्गा नगरपालिकामा शाखा सेवा केन्द्र खोल्नु अनुमति दिइसकेकोले यसै आर्थिक वर्षभित्र सो नगरपालिकामा एक शाखा र धनगढी उपनगरपालिकाभित्र दुई शाखा गरी थप 3 शाखा सञ्चालनमा ल्याउने, सञ्चालक समिति पदाधिकारी तथा सदस्यहरूले लेखा समिति संयोजकका सदस्यहरूले अनिवार्य रूपमा 2 लाख किता सेयर 2000 किता सेयर खरिद गर्नुपर्ने, संस्थाका लागि गाडी खरिद गर्ने। अब म 23को वार्षिक सभा सम्पन्न हुनुभन्दा पहिला सञ्चालक समितिले गरेका महत्त्वपूर्ण निर्णयहरू समेत अनुमोदनको लागि यस सम्मानित सभामा पेश गर्न चाहन्छु। संस्थाको हितलाई केन्द्रमा राखी गरिएका निर्णयहरू सम्मानित सभाले अनुमोदन गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु। तिनीहरूले गर्नुपर्ने आर्थिक वर्ष 78-79 को लेखा परीक्षण प्रतिवेदन अनुमोदनको लागि यस सभामा पेश गरेको छु। र अर्को यहाँ धेरै जस्तो कुराहरू यहाँ प्रस्ताव अनुमोदनलाई केही निर्णय गर्न चाहन्छु। बन्द सन्ध्यामा व्यापक छलफल अनुमोदन तथा निर्णय पारित गरिदिनुहुनेछ। लेखा परीक्षण पास गरिदिन अनुमोदन गर्नुहुनेछ। आर्थिक वर्ष 77-78 को जम्मा आम्दानी रु 88,23,527 रु 87 पैसाबाट रु 6,48,243 रुपियाँ 77 पैसा करकट्टी गरी बाँकी रहेको रकमबाट नियमानुसार 25% जगेडा कोष र 20,43,821 रुपियाँ 2 पैसा कटाई सोबाट बचेको रकम रु 6,61,31,463 रु 7 पैसामा 25% संरक्षित पुँजी फिर्ता कोष र 32,865 रुपियाँ 77 र सहकारी प्रबन्धन कोष 0.5% को रु 20,657 रुपियाँ 32 पैसा कटाई बाँकी रहेको 45,67,939 रुपियाँ 39 पैसालाई 100% मानी लाभांश कोषमा 60% दरले हुने रु 27,40,663 रुपियाँ 79 पैसा रकमबाट आर्थिक वर्ष 77-78 सम्मका सदस्यहरूलाई 12.49 12.50 प्रतिशतका दरले लाभांश वितरण गर्ने। माने हाम्रो यो नियमित किसिमले यो हुन्छ। अनि नियमानुसार संरक्षित पुँजी कोष सहकारी ऐन नियममा व्यवस्था भएअनुसार संरक्षित पुँजी कोष सदस्यहरूलाई वितरण गर्ने। अर्को आइनको अन्तिममा हस्ताक्षर गर्ने सञ्चालक समितिको भन्न एक सदस्यहरू बढाएर गर्नुपर्छ। 10 जनालाई कुनै यो गर्नलाई प्रतिनिधि छनौट गर्ने 10 जना सदस्यलाई आफ्नो अति व्यस्त समयको प्रवाह नगरी हाम्रो निमन्त्रणलाई स्वीकार गरी सभाको गरिमा बढाइदिनु हुने भएकोमा प्रमुख अतिथिज्यू, विशिष्टज्यू लगायत सम्पूर्ण अतिथिज्यूप्रति आभार व्यक्त गर्दछु। आफ्नो कर्तव्यप्रति निष्ठावान रही सभामा उपस्थित हुने सबै शेष सदस्यहरूलाई धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै संस्थाको गतिविधिलाई जनमानसमा पुर्याउन मद्दत गर्ने सञ्चार जगतका मित्रहरूलाई आभार व्यक्त गर्दै संस्थालाई आजको स्थितिमा पुर्याउन रातो दिन लगनशील रहने सञ्चालक समितिका सहकर्मी साथीहरू, लेखा पर्यवेक्षण समितिका एवं विभिन्न उपसमितिका मित्रहरूलाई धन्यवाद ज्ञापन गर्दै सधैँ संस्थालाई सल्लाह सहयोग निरन्तर रहनेछ भन्ने अपेक्षा गरेको छु। सीए विशालनाथ भूषाल समेत धन्यवादका पात्र छन्, उनलाई धन्यवाद ज्ञापन गर्दछु। विशेष गरी कर्मचारी भाइ बहिनीहरू जसले अहोरात्र खटी संस्थाको साख बढाएका छन्, उनीहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु र सम्पूर्ण शुभेच्छक मित्रहरू जसले यो संस्थालाई प्रगतितर्फ लैजान तन मन धनले मद्दत गरेका छन्, उहाँप्रति सम्मान व्यक्त गर्दै आजको यो उद्घाटन सत्रको लागि म आफ्नो उद्घाटन सत्रको आफ्नो वक्तव्य यहीँ समापन गर्न चाहन्छु। जय सरकारी।